Hello everyone, welcome and welcome back to my YouTube channel. It's me Nita Pun. तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, comment, share and subscribe to my YouTube channel guys. So आज चाहिँ हामी चाहिँ यस्तो भएर कहाँ गइरहेछौँ भनेर म हजुरहरूलाई देखाउँछु है त। यस्तो खतरा प्लेसमा लिएर जान्छु म अब तपाईँहरूलाई। अनि मसँग को को हुनुहुन्छ भनेर म देखाउँछु। सो हेर्दै गर्नुहोस् है त। सो बाटोको चाहिँ छ यस्तो हालत छ। अनि यहाँ तिनजना तरुनीहरू। गफ त फेरि खतरा चल्दैछ यहाँ त। फुपू हेलो भन्नु, हेलो भन्नु, यहाँ यसरी हेलो भन्नु।
हेलो।
पसिनै पसिना। ऊ यहाँ। ऊ। अब सबैजनालाई गाह्रो भयो। ओहो, कस्तो राम्रो लट्ठी पाउनु भएको त नि हजुरले त।
होइन कि पोटे भनिदिन्छ।
सो अब चाहिँ हामी चाहिँ एकैचोटि माथि गएर भेट्छौँ। माथि गएर चाहिँ यस्तो खतरा भ्यू आउँछ कि त्यहाँबाट चाहिँ यस्तो खतरा भ्यू आउँछ माथिबाट। म हजुरहरूलाई चाहिँ देखाउँछु। ल, यस्तो गर्दै हामी जाँदैछौँ। जङ्गल जङ्गल। वा, यस जङ्गल त यस्तो खतरा भइरहेछ कि फेरि बल्ल ग्रिनरी आइरहेको छ। यस्तो यस्तो बाटो छ। अनि यहाँ आउन चाहिँ मलाई डर लाग्छ कि, त्यही भएर म चाहिँ this is my second time. उहाँहरूको त कति टाइम हो थाहा छैन। सो अब हामी चाहिँ यहाँ गफ गर्दै बिस्तारै जान्छौँ अनि माथि गएपछि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ अहिले चाहिँ आधाभन्दा अलि धेरै आइपुग्यौँ। यहाँबाट चाहिँ अलिअलि भ्यू देखियो। अब यहाँ माथि गयो गयो भने चाहिँ हामी आइपुग्छौँ। त्यही हो, सबैजनाको हालत खराब भइरहेछ। जोस र जागरका साथ हिँड्दा हिँड्दा पनि यहाँ यस्तो थकाइ लाएर थकाइ मार्दै हुनुहुन्छ। बेस्टिजहरू हुन् फेरि बेस्टिज। अनि अब यहाँबाट चाहिँ अलिअलि भ्यू देखियो, तर माथिबाट चाहिँ एकदम क्लियर भ्यू देखिन्छ। यता साइड चाहिँ पुरै के पोखरा भ्याली पुरै देखिन्छ भने यता साइड चाहिँ हिमाल हिमाल देखिन्छ यहाँबाट चाहिँ। हामी पहिलाको चोटि आउँदाखेरि चाहिँ बाँदरै बाँदर थियो क्या यहाँ माथि यो जङ्गलमा चाहिँ। अहिले चाहिँ तर एउटा पनि नरहेछ। जङ्गल पनि यस्तो खुल्ला भएर रहेछ, पातहरू सबै झरिएर एकदमै राम्रो छ। सो अब हामी एकछिनमा माथि पुग्छौँ एन्ड then म देखाउँछु है त हजुरहरूलाई के के छ भनेर। सो उहाँहरूलाई चाहिँ किन भिडियोमा नल्याएको, बोल्न नपठाएको भन्नुहुन्छ भने चाहिँ उहाँहरू चाहिँ थकाइरहेको छ एक नम्बरमा, दुई नम्बरमा चाहिँ हल्का क्यामराबाट अलिक साई पर्सनहरू हुनुहुन्छ नि त, that's why. बादल लाएर हिमाल त सबै छोपिए रहेछ, तर हिमालमा चाहिँ हिउँ परेर खतरा भयो। यहाँ चाहिँ कसको घर कहाँ भनेर पुरा खोज्दै हुनुहुन्छ आफ्नो आफ्नो घर यहाँ तलै।
माथिको त रुख देखियो कि रुख हो त रातो नि माथिको रुख देखिँदैन उँभोलाई त त्यसै यहाँ त पनि हुन्छ।
ए यता अझ झन् यहाँ माथि गयो भने चाहिँ झन् राम्रो देखिन्थ्यो कि, त्यहाँ चाहिँ कलर लगाउँदै रहेछ कि, त्यही भएर कलर लगाउँदै त्यस कारणले हामी चाहिँ माथि चढ्न पाउँदैन होला जहाँसम्म मलाई लाग्छ। पहिला हामीहरू आउँदा त यहाँ एउटा के हो बोट थियो अनि यस्तो फुल फुलेको थियो कि, त्यो ग्रिनवाला चाहिँ फुल फुलेको थियो कि। अब म यहाँबाट हजुरहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो प्यारो पोखरा, हाम्रो राम्रो पोखरा, फोहोरै फोहोर भएको पोखरा। अनि यो वाला एरिया चाहिँ हामीहरूको एरिया भयो होइन, हामीहरू बस्ने एरिया भनौँ न, हामीहरूको घर भएको एरिया।
अनि उता पारी उताको चाहिँ हेम्जा। अनि यता चाहिँ खुलेको भएपछि चाहिँ यहाँ खतरा भ्यू आउँथ्यो कि, यो हिमाल यस्तो राम्रो देखिन्थ्यो। यहाँबाट यस्तो गरेर यहाँबाट यसरी हुँदै यहाँसम्म चाहिँ हिमालै हिमाल छ कि पुरै। तर आज चाहिँ बादल लागिरहेछ, that's why we are so unlucky about it, त्यही भन्न चाहन्छु अहिलेलाई चाहिँ। सो त्यही पनि अलिअलि खुल्यो अनि हिउँ परेको कि डेन्जर हिउँ परेको थियो। हामीहरू मर्दी ट्रेक जाँदाखेरि गएको बाटोहरू सबै हिउँ परेर होइन, यस्तो हिउँ हिउँ भयो क्या अहिले चाहिँ। अनि यहाँ चाहिँ एउटा मन्दिर पनि छ, यस्तो सानो मन्दिर। यहाँ चाहिँ बिहान बिहानमा पूजा हुन्छ। बिहान बिहानमा मर्निङ वाक आउने मान्छेहरू यहाँ कति धेरै हुन्छ, कति धेरै हुन्छ। अनि यहाँ एउटा के भ्यू टावर छ, तर त्यो चाहिँ मैले अघि नै भनिसकेँ, त्यहाँ चाहिँ कलर लगाउने कार्यक्रम भइरहेको छ। त्यही भएर चाहिँ नि हामीहरू चाहिँ अहिले यहाँ माथि पस्दैनौँ। ए जताततै यो पोखरा देखिने डाँडाहरू सबैमा एउटा न एउटा केही न केही भ्यू टावर र समथिङ के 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 बनाइसकेको क्या सबमा त्यो चाहिँ। सो म चाहिँ वान वान पोइन्टमा देखाउँछु यसरी। यहाँ हुनुहुन्छ।
राम्रो छ त।
राम्रो छ। सरी अब
पानी आउँदा नि ओछिने ठाउँ छ।
पहिलाको भन्दा चाहिँ सफा बनाएर रहेछ। हामीहरू पहिला आउँदा चाहिँ फोहोर थियो यहाँ अलि।
फोहोर छ, फोहोर छ, फोहोर छ भने आउँदै खाँदै हुँदैन हाल्दै।
होइन, हिजो आज यो फोहोर कहाँ?
यता पनि छ है, यता पनि अर्को गाउँहरू। ढिकी डाँडा भन्ने चाहिँ यहाँ माथि रे उयो। ढिकी डाँडा भन्ने चाहिँ यो वाला डाँडा, यो वाला डाँडा एकदमै बवाल आइरहेछ। त्यही हो गाइजहरू, यहाँ चाहिँ यसरी भनिरहेछ। अब फेरि यता आएर यहाँ एकछिन गफ हुन्छ यहाँ। ल हामीहरू चाहिँ यहाँनिर के अरे हामी आज चाहिँ यही गर्न आएको हो कि यहाँ यस्तो गर्दै। यता दिनु, म तान्छु माथि। यस्तो उहाँ तलतिर पनि। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ कहाँनिर छौँ भन्दाखेरि ढिकी डाँडाभन्दा ठ्याक्क अपोजिट साइडमा। ढिकी डाँडा भनेको चाहिँ यो रुख ए यो घर भएकोवाला यो, यसमा चाहिँ एकचोटि म जाने हो जसरी पनि। आज चाहिँ खुले छैन कि हिमालय खुले छैन, यस्तो देखिरह। यताको घरहरू चाहिँ क्या राम्रो राम्रो यार, यसरी के, वा नाइस, अति बबाल। हामी चाहिँ टाइममा नआएर हो कि के हो, न हिमालको सिन राम्रो देखिरहेछ, न हरियाली छ। अलिक दसैँको टाइममा चाहिँ रमाइलो हुन्छ होला अरे यहाँ। सो त्यही हो। अब चाहिँ यहाँ सबैजना आफ्नो आफ्नो काम गरिराख्नु भएछ, आफ्नो आफ्नो काटिराख्नु भएछ। ऊ त्यता तलतिर हुनुहुन्छ हाम्रो फुपूहरू चाहिँ। अब यहाँबाट काटिन्छ। अनि यो चाहिँ एउटालाई 5 रुपियाँ, यो यस्तो एउटालाई 5 रुपियाँमा अरे। अब कतिवटा लिएर जानुहुन्छ त्यही अनुसार हिसाब गर्छौँ, एन्ड then हामीहरू चाहिँ जान्छौँ। ल हामीहरूको चाहिँ 30-30वटाको भारी बनाएर यहाँ अब फुपूले बोक्ने एउटा, एउटा मैले बोक्ने होला नि फुपू।
तिनवटा ल्याएको नि त म म
ल। के अरे बिसिँदै बिसिँदै उस गर्दै जाने नि। बिस्तारै बिस्तारै। के को रुख छ?
तर मैले साथै उठेन।
त्यस्तै हुन्छ भनेर हो क्या, बराबर काट्ने भन्नुभएको अघि। यता नि खतरा गाउँ रहेछ। अब रेडी भयो, अब हामी यहाँ पैसा तिर्छौँ अनि जान्छौँ। ल है त साथीहरू, हामीहरू चाहिँ यसरी हिँडिरहेछौँ। हामीहरू होइन, उहाँहरू चाहिँ यसरी हिँडिराख्नु भएछ। ल, यस्तो छ अहिलेको अवस्था यहाँनिर। यता चाहिँ यस्तो यो आकाश चाहिँ खुल्नुपर्ने हो कि, तर अहिले त झन् बादलै बादल भयो यार। त्यही हो, यसरी हिँडिरहेछौँ हामी। माटो माटो हिँड्नु है फुपू। उता अगाडि चाहिँ मैले त माइजू भन्ने हो कि के भन्ने हो? अझ भाग्नुभएको। ओहो ओहो ओहो। ल, यो चाहिँ हो 16 वर्ष उमेरको जोस जाँगर। हेर्नुहोस् है, यत्तिको जोस चाहिँ हुनु पऱ्यो कि 16-17 इयर्सकोमा, बुझ्नुभयो नि? कम्पिटिसन चल्दैछ त्यहाँ त, कम्पिटिसन चल्दैछ। जे होस्, एकदम रमाइलो भयो। आजको दिन पनि जसो तसै कट्यो साथीहरू है त। त्यही हो, अब हामी यहाँबाट जाँदैछौँ। अब जाँदा जाँदै के के हुन्छ म हजुरहरूलाई देखाउँछु। एकचोटि चाहिँ यो ढिकी डाँडा, योमा चाहिँ म एनी how जाने हो, जसरी भए पनि जाने हो, जान छ मलाई चाहिँ भन्दै ल अब चाहिँ जान्छौँ है। एकछिनमा के के हुन्छ म देखाउँछु हजुरहरूलाई। सो साथीहरू, अहिले चाहिँ म चाहिँ फाइनली घर आइपुगेँ। म मात्रै होइन, सबैजना घर आइपुग्नु भयो अहिले चाहिँ। अनि एकदम गाह्रो भइरहेको थियो, त्यो ओह्रालो झर्न परेको थियो नि त, त्यो पनि थियो। प्लस सबैजना थकित हुनु भइसकेको थियो। त्यही भएर म चाहिँ आउँदाखेरि चाहिँ भ्लगै बनाएन कि म, के अरे, मैले चाहिँ बेसिकल्ली मैले भनौँ भने मैले बिर्सेँ क्या भ्लग बनाउनु। यस्तै हुन्छ मलाई त, स्टार्ट गर्छु तर एन्ड हुँदैन कि। अनि त्यही भएर मैले चाहिँ कतिवटा क्लिपहरू यत्तिकै लिन्छु, तर कहाँ कुन क्लिप कसरी के भन्ने म आफैलाई पनि थाहा हुँदैन। So I'm so sorry for that. तर आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अझै बेटर भ्यू आउँथ्यो, बेटर भ्यू हजुरहरूलाई देखाउन सक्थेँ मैले, तर चाहिँ त्यही त्यो बादलहरू यताउति, अनि अहिलेको टाइम चाहिँ के अरे पानी परिराखेको छ, यताउति भइराखेको छ नि त, त्यही भएर चाहिँ नि एकदमै खुलेको छैन। सो एकदमै टाइम मिलाएर एकदमै खुलेको बेलामा चाहिँ म अझै बेटर भ्यू देखाउन हजुरहरूलाई फेरि पनि त्यही ठाउँहरूमा घुमाउन लिएर जानेछु भन्दै आजको भ्लग यहीँ एन्ड गरौँ। So stay tuned, stay healthy, stay safe, bye bye.